राजनीतिक प्रतिशोध त हो, तर प्रतिशोधको पनि प्रतिशोध हो। जीबी राई काहीँ छैनन्, नेपालमै छन्, ल्याउने कुरै हुँदैन, उनी भूमिगत छन्। अब कहाँबाट ल्याउने जीबी राईले? त्यो बिचरा कहाँ भाँडा माझ्दै थियो, ल्याउँछन्, ल्यायो भने ल्याउँछन् होला। मैले त पहिल्यै भनेको, राजदूतको त कस्ट 5 करोड छ र 5 करोड त मसँग त छैन भाइ, हात उठाउँछु म, कहिले राजदूत हुन्न। एउटा माओवादी गुरिल्लासँग भेट भएको थियो, त्यो गुरिल्लाले भनेको थियो तिमीहरूले शासन गरेको कति वर्ष भयो नेपालमा भन्दा 17-18 वर्ष। तिमीहरूले एउटा अर्थमन्त्री अब विकास गरेको भए त्यो अर्थमन्त्री को हो, एउटा परराष्ट्र मन्त्री विकास गरेको भए त्यो परराष्ट्र मन्त्री को हो, एउटा राजदूत राम्रो राजदूत विकास गरेको भए त्यो राजदूत को हो भन्दा गुरिल्लाको यत्रो यस्तो भयो टाउको। यो ऋषि धमलावाला यो सडक कतिचोटि भने त म, हेर यो सडकको स्थिति।
अब बनाइदिने मान्छे खोजिरहेको छु। अफिस हेर्नु त, यहाँ हेर्नु त, यो रिपोर्ट छ, यो 26 वर्षको इतिहास हेर्नु त,
ल ल यहाँ विदेशी पाहुना आउँछन्, म टोयलेट गएँ, कस्तो छ त्यहाँ?
हेर्नुहोस् 26 वर्ष इतिहास, कुनै दलले केही सहयोग गर्दैन। यस्तो छ हालत।
त्यस कारणले हाम्रो त यसबाट लेभल देखिन्छ नि त। एउटा सरकार आउँछ, सबभन्दा पहिलो प्रहार राजदूतलाई हुन्छ, अनि ती राजदूतहरू फर्केर यहाँ आउँछन्, ती फर्केर नआउँदै त्यो सरकार पनि गइसक्छ, अर्को राजदूतको नियुक्तिको प्रक्रिया हुन्छ, तिनीहरूको आएर एग्रिमो नआउँदै अर्को सरकार। हेर्नु त ल, हामीलाई यो स्थितिमा सुधार्नु पर्यो। अब बालेन शाहलाई ईर्ष्या गर्छन्, बालेनको एउटा कुरा भनेर म सक्छु। म हाम्रो चेतन कार्कीको 86औं जन्म जयन्तीमा वक्ता थिएँ, मलाई यता आउन हतार थियो, डायबिटिजको पेसेन्ट भएको हुनाले भोक लागिसकेको थियो, ऋषि धमलाको मञ्चमा खडा हुन सकिनँ भने बेइज्जत होला भनेर अलिकति क्यालोरी पनि पेटमा डाल्नु पर्ने थियो। हत्तनपत्त खाजाको पोको दिएर पठाएका थिएँ, मोटरसाइकलको ब्यागमा त्यो खाजा खाँदै आउँदै थिएँ, खिरको एउटा प्याकेट रहेछ, त्यो फुकाएँ, यसो हेरेँ गोजीमा हाल्नु भन्ने त लागेको थियो, अब खिर टाँसेको थियो, गोजीमा कता हाल्ने भनेर फुत्त भुइँमा फाल्थेँ। पछाडि पछाडि बाइकमा एउटा युवा आउँदै रहेछ, बाजे बाजे भन्यो, मैले यसो हेरेँ, बाजे त्यहाँ किन फोहोर फाल्नुहोस्, त्यहाँ फोहोर फाल्नु, फोहोर नफाल्नुहोस् भन्यो। स्तब्ध भएँ म। वास्तवमा हेर्दा हेर्दै काठमाडौँ फोहोर फाल्ने लायक रहेन नि त, अब सभा भयो नि त, यति आँखाको अगाडि यो सही। अब ल हेर्नुहोस्, अब साथीहरू बालेनको कुरा गर्यो कि हर्क साम्पाङको कुरा गर्यो कि कसैले राम्रो कुरा गर्यो भने राम्रो कुरा, अब निश्चल पाण्डेले आज त राम्रो बोल्यो भने कि रिसाइहाल्छन्, कस्तो फटाएर चाहिँ बोल्नै जान्दो रहेछ भनिदियो भने ताली पिट्छ। यसरी हुँदैन। कोहीसँग पनि क्वालिटी छ भने त्यसलाई प्रवर्धन गर्नुपर्छ। बदलिँदो हावाको रुखलाई हामीले पक्र्न सक्यौँ भने मात्रै हामीले भोलिको विश्वमा र भोलिको भविष्यलाई सुनिश्चित गराउन सक्छौँ। डोनाल्ड ट्रम्पको विजय भनेको अमेरिकी समाजमा देखा परेको जुन सङ्क्रमण थियो र अक्षम जो नेतृत्व थियो त्यहाँ, त्यो अक्षम नेतृत्वलाई चुनौती दिएको घटनाको रूपमा हामीले बुझ्नुपर्दछ। र हामीले यहाँ उनलाई ल्याउने, यहाँबाट के हुन्छ कसो हुन्छ भन्नुपर्दा पनि अक्षमताको नतिजा के हुँदो रहेछ त्यो शिक्षा त्यहाँबाट लिनुपर्छ र सक्षम नेतृत्व विकास गर्नेतिर लागेर हामीले हाम्रो देशलाई पनि आत्मनिर्भर बनाउँदै कसैतिर नहेरिकन आफैतिर हेरेर यसलाई विकास गर्ने र बनाउने, सुशासन र समृद्धिमा जाने घटनाको रूपमा डोनाल्ड ट्रम्पको विजयलाई लियौँ भनेदेखि त्यसको अर्थ हुन्छ बाँकी र सब आत्मरति हुन्छ। अब भनिहाल्नु भने निश्चलजीले, एउटा सरकार आउँछ, सबभन्दा पहिलो प्रहार राजदूतलाई हुन्छ, अनि ती राजदूतहरू फर्केर यहाँ आउँछन्, ती फर्केर नआउँदै त्यो सरकार पनि गइसक्छ, अर्को राजदूतको नियुक्तिको प्रक्रिया हुन्छ, तिनीहरूको आएर एग्रिमो नआउँदै अर्को सरकार। हेर्नु त ल,
एउटा कुरा भनौँ, तपाईँको लागि त मैले भनेको थिएँ, तपाईँलाई बनाएन राजदूत, तर राजदूत भारतको लागि निश्चल नाथ पाण्डेलाई बनाउनु पर्थ्यो।
भन्नु त थिएँ
यति राम्रो मान्छेहरू त,
होइन। अब राजदूतको त कस्ट 5 करोड छ र 5 करोड त मसँग त छैन भाइ, हात उठाउँछु म, कहिले राजदूत हुन्न।
किनभने मेरो भनाइ प्रस्ताव यस्तो मान्छे।
अब उहाँ विदेश विभागको सदस्य हुँ भन्नुहुन्छ, अब बिचरा ऋषि धमलाले प्रधानमन्त्रीले चाहिँ स्वागतै गरेको छैन भन्नुभयो, उहाँ बोल्न पनि सक्नु भएन, अवस्था यस्तो छ।
मैले पहिले बोलिसकेँ हुनाले है फेरि।
के भयो त, स्वागत भइसक्यो,
होइन होइन, त्यो बारेमा त्यही त ऋषिजीले भनिहाल्नुभयो होइन, मैले त फेरि बुझ्नु पनि पऱ्यो।
बुझ्नु यस्तो छ। अब विदेश विभागको सदस्यले नै के भयो भन्ने कुरा बुझ्न बाँकी छ भने अनि पत्रकारले के बुझ्नु भन्नु त?
होइन, प्रधानमन्त्रीको सल्लाहकारलाई सोध्नु पऱ्यो सर, अहिले त प्रधानमन्त्रीको सल्लाहकारलाई सोध्नु पऱ्यो नि त।
को हुनुहुन्छ त परराष्ट्र सल्लाहकार?
होइन होइन, सोध्नु पऱ्यो, त्यहाँ मुख्य सल्लाहकार सोधे भइहाल्यो।
परराष्ट्र सल्लाहकार हुनुहुन्न?
अहिले हुनुहुन्न, मुख्य सल्लाहकारलाई सोध्ने।
अब मैले केही भन्नु नाङ्गो भयो कि भएन त देश? यो अवस्था हाम्रो छ, यसलाई सुधारौँ। डोनाल्ड ट्रम्पको नतिजाले हामीलाई दिन खोजेको सन्देश चाहिँ यही हो। म बिदा लिन्छु, धन्यवाद।
डाक्टर साहब, यो रवि लामिछानेको विषयमा।
भनेर सडक तताइरहेछन्, के छ तपाईँको भनाइ?
राजनीतिक प्रतिशोध त हो, तर प्रतिशोधको पनि प्रतिशोध हो। उहाँहरूले चाहिँ कैलाश सिरोहीलाई थुन्नुभयो, अरुण चौधरीलाई थुन्नुभयो, विनोद चौधरीलाई लतार्नुभयो। अर्को हाम्रो कमरेड थियो नि एकजना, अर्को कमरेड के अरे कृष्णबहादुर कमरेडलाई लगेर थुन्नुभयो। अनि त्यो प्रतिशोध थियो भने यो पनि प्रतिशोध थियो हो। त्यो प्रतिशोध होइन भनेदेखि यो पनि प्रतिशोध होइन, छनौट तपाईँहरूको।
जस्तो अर्को एउटा प्रसङ्ग नि, यो एउटा भ्लगर छन् नि रतन कार्कीलाई ल्याउन चाहिँ इन्टरपोल लाउन सक्ने सरकारले जीबी राईलाई ल्याउन चाहिँ किन नसकेको होला, किन त्यो सुरसार नगरेको होला? यति साह्रो लाचार सरकारलाई तपाईँको भनाइ के छ?
जीबी राई कहीँ छैनन्, नेपालमै छन्, ल्याउने कुरै हुँदैन, उनी भूमिगत छन्। अब कहाँबाट ल्याउने जीबी राईलाई? त्यो बिचरा कहाँ भाँडा माझ्दै थियो, ल्याउँछन्, ल्यायो भने ल्याउँछन् होला। मैले त पहिल्यै भनेको, हामीले सामाजिक सञ्जाललाई पनि दुरुपयोग नगरौँ, यसलाई सदुपयोग मात्रै गरौँ। यहाँ यतिका चाहिँ सोसियल मिडियाका साथीहरू छन्, टिभी त बिरेलर भए पनि ऋषि धमलाको प्राइम टिभी होला, अर्को त कुनै टिभी यहाँ छैन। यत्रो मौका दिने यसलाई पनि हामीले दुरुपयोग गऱ्यौँ भने भोलि कहाँ जाने त? हाम्रो निश्चल पाण्डेजी हुनुहुन्छ, यत्रो राम्रो ज्ञान राख्नुहुन्छ, नेपालका मुख्य मिडियामा त मलाई जस्तो उहाँलाई नै पनि दिनुपर्ने स्थान दिए भन्ने कुरा म पत्याउँदिनँ। दिएको छ कसैले भने त यिनैले दिएको छ, तर यसलाई पनि हामीले दुरुपयोग गऱ्यौँ भने हामी भोलि कहाँ जाने त? म भन्दै आएको थिएँ, भन्दै आएको थिएँ, भन्दै आएको थिएँ। त्यो पछिल्लो दृष्टान्त चाहिँ पछिल्लो दृष्टान्त मात्रै हो। उहाँले जे बोल्नु भएको थियो, उदाहरणको लागि केपी ओलीले टिकटक खुल्ला गरिदिनु भयो, त्यसको पहिलो एपिसोड चाहिँ केपी ओलीलाई नाङ्गो बनाएर प्रदर्शन गरियो भनेपछि त किन त्यसलाई खुल्ला गर्ने भन्ने कुरा त त्यहाँबाट आइहाल्यो। त्यसकारण दुरुपयोग नगरौँ, यसलाई सदुपयोग गरौँ, त्यसले मात्रै त्यस्तो घटना हुनबाट रोक्छ, होइन भने हामीहरू फस्दै जान्छौँ, फस्दै जान्छौँ र अन्त्यमा सकिन्छौँ। हामीमा गम्भीरता चाहिँ चाहिन्छ है। युवा पत्रकारहरूले आज त्यतिकै युवा र परिपक्व पङ्क्तिबाट जे कुरा सुन्नु भएको छ यो सिधिमिधि सुन्न पाइँदैन क्या। यति महत्त्वपूर्ण कुराले पनि हामीलाई गम्भीर बनाएन भने हामीहरू बिग्रिसकेका छौँ भन्ने द्योतक हो यो। मलाई चाहिँ त्यस्तो लाग्छ। हामीमा गम्भीरता चाहिन्छ। गम्भीर कुरा आयो भने अझ गम्भीर हुनुपर्छ, डायरी हुनुपर्छ, कलम हुनुपर्छ, नोट गर्नुपर्छ, टिप्नुपर्छ र न हामीले अर्को पिँढी अर्को पुस्तान्तरण भन्ने कुरा आउँछ। म आजभन्दा 15 वर्ष अगाडि हाम्रो निश्चलजीको पिताजीसँग एउटा कार्यक्रममा वक्ता थिएँ। म उहाँको कुरा सुन्दा आज सुनेको सुनै भएँ, किनभने बाबुसँग पनि बोलेँ, छोरासँग पनि बोल्दैछु। आज छोराको कुरा सुन्दाखेरि मलाई प्रसन्नता पनि भयो। यस प्रकारले हो नि त पुस्तान्तरण हुने भनेको त। पुस्तान्तरण भनेको उमेरको हस्तान्तरण होइन क्या, पुस्तान्तरण भनेको ज्ञान र सोचसहितको हस्तान्तरण हो। उमेर कति भयो भन्ने कुरा गौण हुन्छ, विचार कति परिपक्व पक्क छ र कति। अहिले हिरण्य दाई लौरो टेकेर भए पनि युवाभन्दा कम बोल्नु भए त बुढो भएर के फरक पर्छ त? स्पिरिट फुल भयो भनेदेखि त्यही नै मान्छेको वयस्कता हुन्छ र त्यही नै युवावस्था हुन्छ। त्यो चिज त्यस कोणबाट हामीले वस्तुलाई हेर्नुपर्छ, बुझ्नुपर्छ। त्यति बेर रमेशनाथजीले एउटा आँखा मलाई खोलिदिनु भएको थियो। मैले भ्रमवश एउटा कुरा भनेको थिएँ, भ्रमवश भनौँ कि उमेरको अपरिपक्वताको द्योतक भनौँ, अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्छ भनिदिएँ मैले। उहाँले ठ्याक्कै त्यसको उल्टो भनिदिनु भयो। समय बदलिसकेको छ, अहिले अमेरिकाले भारतको आँखाबाट हेर्ने परिपाटी बदलिसकेको छ भनेपछि मेरो प्राडा त सिधै खुला गोलखडी गयो भनेपछि प्राडाबाट मात्रै पनि हुँदो रहेछ। त्यसकारण उहाँले पनि आज कतिपय एजेन्डाहरू उठान गरिदिनु भयो, अरू अरू दाई हिरेन दाईहरूले पनि कतिपय एजेन्डाहरू उठान गरिदिनु भएको छ। त्यसको पेरिफेरीमा हामीले डोनाल्ड ट्रम्पको चुनावी परिणामलाई आकलन गऱ्यौँ र त्यसलाई नेपालको सन्दर्भमा कसरी अनुकूल बनाउन सक्छौँ भन्ने कुरा सोच्यौँ भने यस्ता कार्यक्रम गर्नुको तात्विकता र अर्थ भनेको त्यहाँ हुन्छ। यो 5 वर्षमा विश्वभरि केही नभए 5 लाख मान्छे हताहत भएको भन्ने छ। युक्रेनबाट 2 करोड मानिसहरू विस्थापित भएका छन् र युक्रेन रुइन भइसकेको छ। त्यहाँका मान्छेहरू अन्तै विस्थापित भइसकेर स्थापित पनि भइसके जर्मन लगाएको देशहरूमा। र यो युद्ध अझै कन्टिन्यू हुने हो भनेदेखि युरोपले त्यसलाई धान्न सक्दैन भन्ने एउटा मनोविज्ञान पनि त्यहाँ थियो। यो इजरायलको मात्रै कुरा गर्ने हो भनेदेखि 40,000 भन्दा बढी प्यालेस्टाइनहरूको त्यहाँ ज्यान गइसकेको छ। त्यसमध्ये 70% भन्दा बढी चाहिँ महिला र बालबालिकाहरू हताहत भएको भन्ने छ।
अब जहाँसम्म ट्रम्पको विजयपछि पार्ने फरकको प्रश्न हो, तेल अभिभमा हमासले आज मात्रै पनि आक्रमण गरेको छ। यसले के देखाउँछ भने युद्ध कन्टिन्यू हुन्छ, किनभने ठुलो मुलुकको सानोतिनो परिवर्तनले आधारभूत नीतिमा फरक पार्दैन, केही फरक पार्छ, तात्विक फरक पार्दैन। जस्तो जलवायु परिवर्तनको कुरा भयो अघि यहाँ, र केही बजारको कुरा गर्दाखेरि पनि चाइनिज प्रोडक्सनले विश्व बजारलाई चाहिँ क्याप्चर गरिसकेको स्थिति छ। डोनाल्ड ट्रम्पले चाइनिज प्रोडक्टलाई अमेरिकैमा बन्द गरौँ भन्दा पनि उपभोक्ताहरूको मनोवृत्ति र त्यसको किफायतले गर्दाखेरि त्यस्तो सम्भव हुँदैन, किनभने चाइनाले फर्स्ट वर्ल्ड कन्ट्रीमा जे प्रोडक्ट पठाउँछ त्यो क्वालिटीसहित पनि हुन्छ, प्लस सस्तो पनि हुन्छ। त्यो बजार डोनाल्ड ट्रम्पले गुमाउन चाहे पनि उपभोक्ताहरूले त्यसमा मन्जुरी दिँदैनन्। त यो सब कुराले गर्दाखेरि जस्तो अहिले रस्सामाथि यो युक्रेनको नाममा नेटोको लागि जसरी रस्सालाई समाप्त पार्छौँ भन्ने हिसाब ल्याइयो र रस्सालाई जसरी एक्लै बनाउँछौँ भन्ने हिसाब लिएर आइयो, अब मलाई लाग्छ 80 भन्दा बढी मुलुकहरूलाई रस्साले आफ्नो पक्षमा पार्न सकिसकेको स्थिति छ। अघि हिरेन्द्र दाईले भनि नै सक्नुभयो, नरेन्द्र मोदीलाई डाउन साइज गर्ने नाममा वेस्टर्नहरूले जे चुनावी खेल भारतमा खेले त्यसपछि नरेन्द्र मोदी पनि बाध्य भएर रुसको नजिक पुग्नुभयो। अब हामी अहिले चाहिँ पेट्रोलियमको कस्ट हाई हुनुपर्नेमा रुसको कारणले गर्दाखेरि आगामी 2 वर्षसम्म आजबाट डलरको दाम 1 रुपियाँ बढ्यो तर पेट्रोलियमको दाम 50 पैसाले घटेको छ। र रसियाले के ग्यारेन्टी गरिदिएको छ भनेदेखि आगामी 2 वर्षसम्म पनि पेट्रोलियम पदार्थको मूल्य बढ्दैन, घटेरै जान्छ। जबकि त्यो बढ्नुपर्ने थियो, त्यो घटिरहेको छ भनेपछि उसले रिस्क लिइरहेछ। सुपर पावर भनेको त्यहाँबाट राइज हुने भयो। र प्रविधिको दृष्टिकोणले अमेरिकाको भन्दा पनि राम्रो प्रविधि रसियासँग छ, पैसा चाइनासँग छ, लडाकुहरू भारत र नेपालसँग छन्, गएर लडिदिइहाल्छन्। यो सन्तुलनलाई मेन्टेन गर्न डोनाल्ड ट्रम्पलाई पनि सजिलो छैन। त यो देखेको हुनाले अमेरिकी जनताहरूले, मैले अघिल्लो पालि यिनैसँग भिडेकी थिइन् हिलारी, त्यो बेला मैले भनेको थिएँ पुरुषवादी चिन्तन भएको मुलुक हो अमेरिका, महिलाहरूलाई खालि बजारमा मात्रै घुमाउने तर नेतृत्वमा ल्याउनको लागि अमेरिकी समाज अहिले पनि तयार छैन। र म आज भन्छु फेरि त्यही फ्याक्टरले डोनाल्ड ट्रम्पले यिनलाई हराइदिएको छ। आउने 100 वर्ष पनि अमेरिकी समाजमा महिला नेतृत्व हुन मैले देख्दा सम्भव छैन, त्यति पूर्वाग्रही छन् महिलाहरूप्रति अमेरिकी समाज। यो हिसाब किताबले डोनाल्ड ट्रम्पले जितिराखेको छ। 30वटा त मुद्दा छन्, अघि पनि आयो, ती मुद्दामध्ये कैयौँ मुद्दाहरूमा फैसला भइसकेको छ। रवि लामिछानेको दृष्टान्त बनाउने हो भनेदेखि त डोनाल्ड ट्रम्पले जेल जानुपर्ने छ भोलि, सजिलो कुरा त छैन नि त त्यहाँ पनि। त यो सब कुराहरूको चुनौतीहरूको बिचमा चाहिँ डोनाल्ड ट्रम्प हुनुहुन्छ। मलाई यहाँबाट टेक्स्ट आइरहेको थियो आज, अमेरिकामा 50 वर्ष बसेको नेपाली, नेपाली पनि बोल्न नजान्ने, अमेरिकाबाट नै पिएचडी गरेको यहाँ आइराखेको थियो। डोनाल्ड ट्रम्प मात्रै अमेरिकाको यस्तो राष्ट्रपति हो जसले भरे के गर्छ र भोलि के गर्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। त्यसकारण 2025 इस्वी भनेको विश्वको लागि डिस्ट्रक्टिभ हुनेछ भनेर, किनभने रिपब्लिकन पार्टी भनेको वार मोङ्गर पार्टी हो, डेमोक्रेटिक पार्टी भनेको एन्टी वार पार्टी हो। तर अहिले ठ्याक्कै उल्टो भएको छ। रिपब्लिकन पार्टी शान्तिवादी ब्यानरमा आइराखेको छ, डेमोक्रेटिक पार्टीले विश्वमा युद्धको चाहिँ वकालत गरिराखेको स्थिति छ। भनेपछि अमेरिकी समाज पनि नेपालकै जस्तो सङ्क्रमणकालमा छ। भोलि के हुने हो, भरे के हुने हो, कसरी जानुपर्ने हो भन्ने विषयमा पनि अमेरिकी राजनीति डिबेट गर्दै गरेको भन्ने देखिन्छ। यतिका चुनौतीहरूको बिचमा डोनाल्ड ट्रम्पको त्यहाँ विजय भइराखेको छ। जस्तो अहिले यहाँ अब नेपालीहरूलाई त एउटा भिसा भयो भने पुगिहाल्छ, एउटा डिबी भयो भने भइहाल्छ, 8000 नेपालीले फर्केर यहाँ आउनुपर्छ भन्ने कुरामा उनीहरू रोदन गर्छन्। नेपालीहरूलाई तात्विक रूपमा यसले फरक पार्दैन, डिबी पनि कन्टिन्यू हुन्छ, उनीहरूले फ्रस्ट्रेट भइरहनु पर्दैन। किनभने उतापट्टिको जुन मेक्सिकोपट्टिको जुन बोर्डर हो त्यो बोर्डरले ठेलम ठेलासम्मको स्थिति त्यहाँ हुन थाल्यो र नेपालको जस्तो पुलिसको स्थिति अमेरिकामा पनि भइसक्यो। एकैचोटि जबरजस्ती 10,000 मानिसहरू त्यहाँबाट ठेलमठेल गरेर अमेरिकाभित्र पसिसकेपछि यो अमेरिकी सुरक्षाको लागि थ्रेट हो। यो कुरालाई म्यानेज गर्न नसकेको हुनाले हाम्रो जो बाइडेन थिए उनी त बोल्दा बोल्दै म को हुँ भन्ने पनि बिर्सिन थालेका थिए। त्यस्ता नेता त नेपालमा मात्रै फिट हुने हो। आश्चर्य लाग्यो अमेरिकैमा त्यस्तो नेता भइदियो। अनि डेमोक्रेटिक पार्टीले हार्नुको त विकल्पै थिएन नि त। त्यसमा महिला उम्मेदवार उनीहरूले बनाए, अर्को मिसेस ओबामालाई मात्रै उनीहरूले अगाडि बढाइदिएको भए पनि अर्कै हुन्थ्यो। मेल त्यहाँ कम्पिटिटर आइदिएको भए त डोनाल्ड ट्रम्पलाई जित्न त्यति सजिलो थिएन।
भनेपछि नेपालकै जस्तो कुरा रहेछ अमेरिकामा पनि। नेपालको जस्तो बुद्धिले कहाँ अमेरिका चल्न सम्भव हुन्छ? नेपाल जस्तो मुलुक त नेपालीले मात्रै चलाउन सक्छन्, अमेरिका जस्तो मुलुकलाई नेपाली जस्तो बुद्धिले चलाउन सम्भव हुँदैन। डोनाल्ड ट्रम्प त्यसको एउटा एक्जाम्पल हो, किनभने काहीँ पनि उनको लोकप्रियता छैन, तर उनले मलाई लाग्छ इतिहासमै सबभन्दा राम्रो जितबाजी होला। 20 इलेक्टोरल भोट 227 र 279 भनेपछि त कत्रो फासला, 2-3 इलेक्टोरलले हारजित हुन्छ भन्थे यहाँका मान्छेहरू। 11% तपाईँ जस्तो मिडियाहरूमध्ये 11%को मात्रै डोनाल्ड ट्रम्पलाई सपोर्ट थियो, बाँकी 100% चाहिँ ह्यारिसको पक्षमा थिए। खै त मिडियाले पनि काम गरेन। सिएनएन जस्तो मिडिया त्यहाँ लागिराखेको थियो, बिबिसी त्यहाँ लागिराखेको थियो, कसैको पनि केही जोर चलेन भनेपछि हावाको रुख अर्कै छ। तर यत्रो चुनौतीलाई कसरी सामना गर्ने डोनाल्ड ट्रम्पले, यो महत्त्वपूर्ण कुरा हो। अब हाम्रो नेपालीको त एकचोटि आयो भने के हुन्छ, आएनन् भने के हुन्छ भन्ने कुरा मैले देख्दा प्राविधिक हो। सी जिनपिङ यहाँ आउँदाखेरि पनि सी जिनपिङ आएपछि हामीले के के मात्रै भनेन, सबैलाई थाहा छ। सी जिनपिङ भारतको भ्रमण आएका थिए, बाई the way नेपालमा आएर एक रात रोकिने र यहाँबाट उता जाने भन्ने कुरामा हामीहरू आह्लादित थियौँ। मलाई थाहा छैन त्यो भ्रमणले हामीलाई के दियो भनेर। त्यसकारण भ्यालु हामीले हाम्रो मुलुकको क्यापेसिटी हामीले आफै बनाउन सक्नु पर्यो, बढाउन सक्नु पर्यो। हाम्रो प्रोडक्ट, हाम्रो क्यापेबिलिटी, हाम्रो हैसियतले मात्रै अरू मुलुकहरूसँगको बराबरीलाई चाहिँ सामना गर्ने नगर्ने कुरा हुन्छ। जस्तो सार्कको कुरा थियो, राजाको पारामा सार्कलाई पनि क्यास गरिएको थियो, नन एलाइनमेन्ट थियो त्यसलाई पनि क्यास गरिएको थियो, युएन थियो त्यसलाई पनि क्यास गरिएको थियो। अब अहिले हामी केही पनि क्यास गर्न सक्दैनौँ, नन एलाइनमेन्ट निष्क्रिय भएर गयो। सार्कको त चेयरम्यान मलाई लाग्छ अहिले पनि नेपालै होला, उहाँ सार्कमा पिएचडी हुनुहुन्छ अहिले। अब सार्कको त यहाँ सार्क यति टाढा कि पाकिस्तानको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले हात यताको हात र उताको हात गरेर हात मिलाइदिनु पर्यो, त्यसलाई नै सबभन्दा ठुलो सफलता मानियो। अवस्था यस्तो छ। धन्यवाद।
Thank you so much. पत्रकार साथीहरू सुन्नुहोस् है, अब रिपोर्टर्स क्लबको कुरा आयो, मैले आज बोल्नेवाला थिइनँ, सुन्नुहोस् है, चारैजना साथी आएको सुन्नुहोस् है, डाक्टर सुरेन्द्र केसि, गोपालजी, हिरेन सर र निश्चलनाथ पाण्डेजी।
हजुर,
रिपोर्टर्स क्लब कृष्ण प्रसाद भट्टराई पहिलो 26 वर्ष अगाडि रिपोर्टर्स क्लब, दोस्रो वक्ता गिरिजा प्रसाद कोइराला, तेस्रो वक्ता मनमोहन अधिकारी।
अधिकारी
इतिहास लामो छ, धेरै नेता आए रिपोर्टर्स क्लबमा। भारतको राजनाथ सिंह पनि यहाँ आएर बोले, अहिलेको त्यहाँको रक्षा मन्त्री। धेरै जापानको पूर्व प्रधानमन्त्री हासिमोतो पनि आउनुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि, तर यो अफिस बनाउन किन सकेनौँ? मैले गलत काम जीवनमा कहिल्यै गरिनँ। रिपोर्टर्स क्लबलाई मैले कहिल्यै पनि गलत रूपमा दुरुपयोग गरिनँ साथीहरू, मैले व्यवसायी पत्रकारिता गरेँ। अब म गलत रूपले काम गर्न सक्दिनँ, राम्रो भवन बनाउन मैले सकिनँ। आज यो सुविधायुक्त भवन बन्थ्यो नि रिपोर्टर्स क्लब साथीहरू, सम्पन्नता कुरा गर्ने हो भने। त्यसैले गर्दा रिपोर्टर्स क्लब भनेको तपाईँहरूको एउटा साझा मञ्च हो, यो जनताको मञ्च हो, भुइँ मान्छेको ठाउँ हो, यो भुइँ मान्छेको आवाजविहीनहरूको आवाज हो। जहाँ हामी छौँ ती खुसी रहौँ, ती रहौँ। किनभने रिपोर्टर्स क्लबको बाटो पनि पिच भएको छैन। डाक्टर सुरेन्द्र केसीले भन्नुभयो, यहाँको भित्ता हेर्दा पनि मलाई पनि गजब लाग्छ। ओहो, thank you so much साथीहरू। त्यसैले गर्दाखेरि हाम्रो देशमा सम्भावना छ, तर एउटा कुरा भन्न चाहन्छु यहाँ चारैजनालाई, दुईजना युवा, दुईजना परिपक्व, म बुढा पनि भन्ने परिपक्व। विश्व राजनीति कसरी गइरहेछ भन्दाखेरि पुस्ता हस्तान्तरण भएको छैन विश्वमा। किनभने झन् ट्रम्प आए, हेर्नुहोस् है, त्यहाँ कमला हेरिस धेरै कम उमेरको ट्रम्पभन्दा, तर ट्रम्पले चुनाव जित्नु अत्याधिक मत ल्याएर। भारतमा मोदी, राहुल गान्धी आउन सकेनन्। सी जिनपिङले लगातार चाहिँ शासन गरे, पुटिन लगातार। भनेपछि विश्वमा अहिले मान्छेहरूले जुन उमेरको कुरा नेपालमा हुन्छ राजनीतिमा पुस्तान्तरण होइन, अब भिजनको कुरा गरौँ, देश बनाउने कुरा गरौँ, देश बनाउने कुरा गरौँ। यो अप्रिय हुनसक्छ, तर अब पुस्तान्तरणले मात्रै देश बन्दो रहन्छ नि त। अरू देश विश्वमा बुढा मान्छेहरूले त बनाए, माथिले बनाएन मलेसिया 90 वर्षमा। त्यो मान्छेमा गट्स चाहियो, इमान्दारिता चाहियो, नैतिकता चाहियो, देशप्रति छ नि वफादारिता चाहियो र लिडरसिपमा क्वालिटी चाहियो, क्षमता र जनतालाई माया गर्न सक्नु पर्यो। त्यो मान्छे जहिले पनि सफल हुन्छ। जनता जनता जनता। म अब हिरेनलाल श्रेष्ठज्यू, कूटनीतिज्ञ, एकदम परिपक्व कूटनीति, वरिष्ठ कूटनीतिज्ञ हिरेनलाल श्रेष्ठज्यू।
शुभकामना र ट्रम्पलाई यसपालि दोस्रोपल्ट राष्ट्रपति हुनुभएकोमा बधाई। र अब के इम्प्याक्ट नेपाललाई पर्छ यो चुनावले अमेरिकाको, र यसको यो चुनावको विशेषता के हो भन्ने विषय हो। धेरै त कुरा पूर्ववक्ता साथीहरूले पनि राखिसक्नु भएको छ। म छोटकरीमा के भन्न चाहन्छु भन्दाखेरि अमेरिका अहिले पनि एक नम्बर महाशक्ति भएको हुनाले विश्वको, अमेरिकामा मात्र त्यहाँको चुनावको असर पर्ने होइन, विश्वभर पर्छ, नेपालमा पनि पर्छ। एउटा त्यो फ्याक्ट, सत्य कुरा त्यो छ। अनि बाइडेन जित्या भए अथवा उहाँको उत्तराधिकारी ह्यारिस जित्या भए के हुन्थ्यो भन्दाखेरि पुरानै नीति कायम गर्थ्यो, कोल्ड वारलाई नै बढाउने, यो युक्रेनको युद्धलाई नै जारी राख्ने, यो इजरायलको झन् चर्काउने हुन्थ्यो भने ट्रम्पले चाहिँ म 24 घन्टाभित्र पहल गर्छु भनेको छ युक्रेनको युद्धलाई। यसैले चाइनासँग कम्पिटिसन रोक्ने होइन, उहाँ आएर इकोनोमिक डिप्लोमेसी, ट्रेड वार चाहिँ सुरु नै गर्छ, किनकि ट्यारिफ म लगाउँछु भनेको छ। हट वार चाहिँ गर्दैन ट्रम्पले। फाइदा हामीलाई अहिले चाहिँ सबभन्दा राम्रो भनेको ऊ किन भन हिसाब गर्यो उसले, युद्धमा लगानी गर्दा कति फाइदा हुन्छ, बेफाइदा कति हुन्छ उसले हेऱ्यो। युवाहरू किन बेरोजगार छन्, किन माइग्रेसन पनि रोक्नुपर्ने इमिग्रेसनलाई अवस्था आयो भन्दाखेरि युद्धले अर्थतन्त्रलाई बिगारेको छ अमेरिकाको पनि। यसैले ऊ चाहिँ इकोनोमिक रिफर्म गर्न चाहन्छ, चाइनासँग ट्रेड वार कन्टिन्यू गरेर कम्पिटिसन गरेर पनि युद्धमा नजाने हुन्छ। तर युक्रेनमा चाँडै भए पनि इजरायलमा ट्रम्पले तुरन्त युद्ध रोक्ला जस्तो छैन, किनकि इजरायलसँग घनिष्ठ सम्बन्ध भएको मध्ये ट्रम्प पनि हो। यसैले दुवै ठाउँमा एकै किसिमको पोलिसी अपनाउँछ भन्ने छैन ट्रम्पको। र अहिले मुख्य कुरा के छ भन्दाखेरि नेपाल चीनसँग सीमा जोडिएको देश भएको हुनाले र अमेरिका र चीनको द्वन्द्व बढ्दै गएको हुनाले भू राजनीतिक दृष्टिकोणले चीनलाई छेक्ने नीति, रोक्ने नीति त्यो बाइडेनले पनि अपनाएको थियो, यो ट्रम्पले पनि अपनाउँछ। तर यति हो कि नेपालमा लाई विश्वभरमै कहीँ पनि युद्ध नचर्कोस् भन्ने अहिले जनदबाब अमेरिकामा पनि भएको र ट्रम्पले त्यसलाई क्यारी अन गर्नुपर्ने भएको हुनाले नेपालमा हामीलाई त चीनसँग पनि राम्रो सम्बन्ध भएको अमेरिकाको भयो भने सबभन्दा खुसी लाग्ने, तर त्यसो छैन। अहिले अमेरिकाको भारतसँग पनि राम्रो छैन। अस्ति नरेन्द्र मोदीलाई साइज डाउन गरेर घटाउने, झन्डैले हराउनेमा अमेरिका लागेको थियो, किन भन्दाखेरि त्यहाँ चाहिँ मुस्लिम र क्रिस्चियनलाई भेदभाव गर्यो भनेर। किनभने काश्मीर इस्युमा अमेरिका र भारतको दृष्टिकोण मिल्दैन, किनभने बिजनेस रिस्ट्रिक्सनहरू जुन लगाएको छ र त्यो कुरामा चाहिँ उनीहरूसँग मेलमिलाप छैन, एकरूपता छैन। खालि चीन विरोधी गतिविधि गर्नमा केही मात्रामा मिल्नेछ, तर चीनसँग सम्बन्ध सुधार इन्डियाले गरिरहेछ, चाइनाले गरिरहेछ। किन भन्दाखेरि अहिले सङ्घाई कोअपरेसनमा ब्रिक्समा सँगै छ भारत र चाइना। र चाहिँ नि त्यति मात्र होइन, के छ भन्दाखेरि अमेरिकन आउँदा चिनको विरोध गर भन्छ, इन्डियन आउँदा चिनको विरोध गर भन्छ, चाइनिज आउँदाखेरि नेपालमा भारतको विरोध गर भन्दैन, मिलेर बस भन्छ। कस्तो प्र्याग्मेटिक फरेन पोलिसी सी जिनपिङको छ भने घचेटेर भारतलाई अमेरिकी क्याम्पमा पठाउने होइन, तानेर आफ्नो पक्षमा ल्याउने, नभए पनि न्युट्रल राख्ने। यसैले त्यो नयाँ यो दुईटा दक्षिण एसियाका नेताहरू जो निकट आइरहेछ र बहुध्रुवीय विश्व व्यवस्थाका सङ्गठनकर्ता प्रमोटर मध्ये यो मोदी पनि हो, सी जिनपिङ पनि हो, पुटिन पनि हो, ब्राजिल पनि हो, साउथ अफ्रिका पनि हो, 8वटा देश जोडिँदैछ। यसैले अहिलेको विश्वमा त्यो ट्रम्पलाई च्यालेन्ज भनेको के हो भन्दाखेरि युक्रेन युद्धपछि अमेरिकाको एक ध्रुवीय विश्व नीति फेल भएर ओह्रालो लागेको र बहुध्रुवीय विश्व व्यवस्था हुर्कँदै गरेको यो अहिलेको मूल विशेषता हो। यसैले बहुध्रुवीय विश्व निर्माणमा इन्डिया, रसिया, चाइना आदि नयाँ अहिले इरानदेखि लिएर इन्डोनेसियादेखि लिएर हुँदा हुँदा यो चाहिँ मिडल इस्टको देशहरू पनि लाग्यो, अरू र गल्फ कन्ट्रीका पनि लागे भने अब नेपालको हित पनि बहुध्रुवीय विश्व व्यवस्थामै छ। नेपाल चाहन्छौँ कि हामीलाई यसपालिको सरकार कमजोर भएकोले सङ्घाई कोअपरेसनमा बोलाउनु पर्ने पाकिस्तानमा, त्यो नेपाललाई निम्ता आएन। यो यसपालिको यो चाहिँ कमजोरी हो। र नेपालले बाइल्याटरल रिलेसन अमेरिकासँग, इन्डियासँग, चाइनासँग बहुत सम्बन्ध राख्नुपर्छ, तर हाम्रो दुईटा छिमेकीका विरुद्ध तेस्रो मुलुकसँग गठबन्धन गर्नु हुँदैन या सैनिक छाता अर्काको ओढ्नु हुन्न। ट्रम्प आएपछि त अझ अलि सजिलो यस निम्ति हुनसक्छ कि बाइडेनले एकजना लेडी उसको मिनिस्टर थियो, नेपालमा पनि आएर यहाँ चाहिँ यो एमसिसी कार्यान्वयन गराउन लागेको थियो र चाहिँ र उता युक्रेनमा गएर त्यो वार चर्काउने काम पनि उसको एडमिनिस्ट्रेसनका लेडी मन्त्रीले गरेको थियो भने अब त्यस्तो ट्रम्पको पालामा हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उसले घाटा, नोक्सान, अपव्यय बढी देख्छ। अब ताइवान, जापान र कोरिया र अस्ट्रेलियालाई पनि के भन्छ भन्दाखेरि तिमीहरूलाई मेरो सुरक्षा चाहिन्छ भने तिमीहरूले पे गर्नुपर्छ, पैसा खर्च गर भनेर बनिया नीति ट्रम्पको। त्यसले गर्दाखेरि ऊ त्यो एउटा विशेषता, ऊ चाहिँ यो फ्रिली अमेरिकन छाता सुरक्षा ओढाउनु पक्षमा, ब्याक गर्ने पक्षमा छैन। उसले कस्ट बेनिफिट एनालिसिस गरेर अगाडि बढ्छ र यो बेला हामीले पनि इकोनोमिक डिप्लोमेसीलाई एकदम प्रायोरिटीमा राखेर सुरक्षा तानातानमा नफस्ने, तर अमेरिकासँग, बेलायतसँग र यो उसँग सबै जापानदेखि लिएर इयुदेखि लिएर सबैसँग राम्रो सम्बन्ध राखेर सबैतिरबाट सहयोग झार्ने, सहयोग लिन सक्ने, आर्थिक समृद्धिका लागि आर्थिक कुटनीति त्यसमा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ आर्थिक कहल पहल गरेकोमा ट्रम्पले चाहिँ सहयोगै गर्ने हुन्छ। उसलाई यति हो कि यो चाहिँ नि चाइनाको बेस नबनाओस् भन्ने मात्र हो। र हामी चाहिँ चाइनाको बेस पनि बनाउनु दिन्नौँ, इन्डियाको पनि, अमेरिकाको पनि, तर तिमीहरू कसैको विरोधमा पनि नेपाल जाँदैन भनेर एस्योर गर्न सक्यो भने पहिले इस्ट वेस्ट हाइवे बनाउँदा एक पोर्सन अमेरिकाले, एक पोर्सन रुसले, एक पोर्सन युकेले, एक पोर्सन चाहिँ यो ब्रिटेनले, सबैले बनाइदिएको थियो। चाइनाले पनि बनाएको थियो, इन्डियाले चाहिँ नि आपत्ति बोर्डर नजिकै नआऊ भनेपछि उसलाई पोखरा जाने बाटो बनाउनु दिएर त्यो चाहिँ इन्डियाले नै बनाउनु पर्यो भने बुद्धि भयो भने त एउटै बाटोमा विभिन्न शक्तिलाई जोड्न सकिन्छ नि। नेपालको खुबी, नेपालको भू राजनीतिले त्यो चान्स दिन्छ। यसैले हामी सबैतिर जस जसले सहयोग गर्न सक्छ सबैसँग मित्रता बढाउँ, कसैको सुरक्षा पुच्छर नहौँ। ट्रम्पको विजयले झन् यो तर्फ हामीलाई मद्दत गर्छ। धन्यवाद।
Thank you so much, thank you so much.